तमु ल्होसार, आयो ल्होसार हो तमु ल्होसार। एकताको सन्देश बोकेर आयो ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढाउँ त म एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई, गोलो मन छ फुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार।
स्वर्ग भन्दा छाब न्योला नासटो आवाचिन चुक तसो जुनी जुनी बालोटी बाचल दिस्यो, जुनी जुनी बालोटी बाचल दिस्यो, जुनी जुनी बालोटी बाचल दिस्यो। चुहुलरी मिग्ल्यालिङ्यो प्लबमो चुबन पाखाजी हो, चुहुलरी मिग्ल्यालिङ्यो प्लबमो चुबन पाखाजी।
सुनसाने तैरा वैरटिमो नासा टोर रोदी भाकजे। किम्रो खोला मोदी खोला जी आयत बेसी रेखी चोरी बा अगु हिउला मिचुरी खाइ मुन्यो तले अरिबा अगु हिउला मिचुरी खाइ मुन्यो तले अरिबा। आथेले बाजो लले खेती आपिले रीति थिति तोमु चरण सन्तोकलाले मिथेमा आयोले प्रेप्रले प्रेसीले टिले चुरी खानै आयाले प्रेप्रले प्रेसीले टिले चुरी खानै आयाले। स्वर्ग भन्दा छाब न्योला नासटो आवाथिन चोक तसो जुनी जुनी बालोटी बाचल दिशो जुनी जुनी बालोटी बाचल दिशो जुनी जुनी बालोटी बाचल दिशो।
आठभाई बाह्रघर प्लहने रों एकता सेवा समितिद्वारा आयोजित ल्होसार तथा रेजमी ब्रेके शोके कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी, इष्टमित्रहरूमा झ्याल ल्होसारको अवसरमा सबैलाई शुभकामना सहित यो उद्घोषक पूर्ण प्लहने अब यो सानो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छु। र अवश्य पनि यहाँहरूले हाम्रो निमन्त्रणा पाइसक्नु भएको होला, निमन्त्रणा स्वीकारेर आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै म औपचारिक कार्यक्रमतिर गइरहेको छु। आजको यस कार्यक्रमको औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस आठभाई बाह्रघर प्लहने रों एकता सेवा समितिका अध्यक्ष श्री खड्गबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि घाचोक प्लहने रोंका संरक्षक क्याप्टन श्री कर्णबहादुर प्लहनेज्यूलाई पनि प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
फेले बिलेन तमुमै पेछा पिदो, तमुमै पेछा पिदो।
यस कार्यक्रमलाई सम्पूर्ण आमन्त्रित पाहुनाहरूको लागि र सम्पूर्णको लागि स्वागत मन्तव्य राखिदिनु हुन यसै भाइ खलकका अध्यक्ष खड्गबहादुर प्लनेरोलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सम्पूर्णलाई नयाँ वर्ष झ्याल ल्होसारको मङ्गलमय शुभकामना असिमाला। मञ्चमा आजका हाम्रो प्रमुख अतिथि आदरणीय मेरो दाजु क्याप्टन कर्णबहादुर तमुज्यू, मञ्चमा आसीन मेरो आदरणीय बुवाहरू, मेरो पुसाज्यूहरू, मेरो भाइहरू, जसले एउटा घान्द्रुकमा जन्मेर पनि आफ्नो भविष्यको फुड्किलो चढ्ने बेलामा अति सफलतापूर्वक आफ्नो व्यवसाय, आफ्नो चाहिँ के अरे जुनसुकै चाहिँ एउटा फाँटमा भए पनि एउटा सफलता हासिल गरेर बस्नुभएको तथा हामी भाइ खलकलाई केही न केही हामीले केही गर्नुपर्छ, हामीले चाहिँ नेतृत्व दिएर भए पनि हाम्रो चाहिँ सुतेको भाइ खलकलाई एकताबद्ध गरेर हामी अघि बढ्नुपर्छ भनेर केही मेरो चाहिँ के अरे भाइ खलकहरू जो हाम्रो मुनु गुन्जरको सन्तान सन्ततिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन एउटा अग्रणी भूमिका खेलेर अघि बढ्नु भएको छ, उहाँहरूले समेत यो मञ्चमा चाहिँ के अरे आज मैले बुद्धि विवेकले भ्याएसम्म त्यहाँ आसन ग्रहण गराएको छु। सम्पूर्ण मेरो चाहिँ मञ्चमा आसीन मेरो अग्रज र तमुहरूलाई चाहिँ अगाडि बढाउँछु भन्ने हेतु लिएर चाहिँ अघि बढेका भाइ खलकका अगुवाहरू र मेरो फुपूहरू, मेरो आमा, मेरो पुसाज्यू, सायद तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भने मञ्चमा त सधैँ यो पुरुष प्रधान भयो, मञ्चमा त केही पनि पाएन, तर हामी त्यो भेदभाव छैन। हामीले चाहिँ हाम्रो चाहिँ के अरे उमेरमा अहिले 97 98 वर्ष पुगेको पनि आमाहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले दुःखले भन्नुपर्छ यो हाम्रो भोज कार्यक्रममा तपाईँहरू चेलीबेटीलाई, तपाईँहरू ज्वाइँ चेलालाई स्वागत गर्नु उहाँले चाहेको थियो, तपाईँलाई देख्न चाहेको थियो, तर उहाँहरू चाहिँ यहाँ आफ्नो अस्वास्थ्यको कारणले, आफ्नो उमेर अवस्थाको कारणले गर्दा तपाईँहरूसँग भेट्न पाउन सकेन, उहाँहरू पक्कै दुःखी हुनुहुन्छ। तथापि जो जति यहाँ चाहिँ उपस्थित हुन सक्नु भएको छ उमेर अवस्थाले भ्याएसम्मको, र हामीले चाहिँ सिनियरबाट चाहिँ मेरो फुपू र मेरो आमालाई पनि माथि मञ्चमा चाहिँ आसन गर्न गराएको छु। जहाँसम्म मलाई लाग्छ पक्कै पनि हाम्रो सम्पूर्ण आमाहरू, फुपूहरूले, मेरो दिदीबहिनीहरूले चाहिँ अन्यथा पक्कै पनि मानिदिनु हुने छैन भन्ने मैले सोचेको छु। र मलाई के भन्नु छ त भन्दा सर्वप्रथम त तपाईँहरूलाई चाहिँ मैले अघि नै भने, पुनः फेरि दोहोऱ्याएर झ्याल ल्होसार नयाँ वर्षको तपाईँहरूलाई मङ्गलमय शुभकामना। र यो शुभकामना दिइरहने क्रममा आज हाम्रो भाइ खलक जमेको 22 वर्ष पुगेर 23 वर्ष सुरु भयो। एक वर्ष अगाडि भाइ खलक जम्यो, त्यसपछि हामीले भोज कार्यक्रम सुरु गरेँ। त्यही क्रममा त आज आएर हामी 22औँ 21औँ भोज कार्यक्रम अहिले हुँदैछ। र अलिकति के भइदियो त भन्दा हामी म्यानेजमेन्ट गर्नेहरूलाई चाहिँ केही अप्ठ्यारोहरू पर्दो रहेछ। अब हाम्रो पाहुनै नआइकन हामीले कार्यक्रम सुरु गरौँ, खाली कुर्सीलाई चाहिँ के कार्यक्रम गर्ने, अब तपाईँहरू सबै उपस्थिति आइसकेपछि मात्रै कार्यक्रम गरौँ। अब जब भात खाने बेलामा बल्ल अझै पनि हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ भरे पहिला आउने साथीहरूले के, हाम्रो पाहुनाहरूले पहिला आउने चाहिँ हाम्रो चाहिँ के अरे छोरी ज्वाइँ भान्जा भान्जी फुपू पुसाज्यूले के भन्नुहुन्छ भने, होइन हौ भात खान पनि कति ढिलो गरिदियो नि, भात खानै दिएन भन्ने। अब पहिला आउनेले त खाजा खाएर पनि भोक पनि लागिसक्यो, अब फेरि पछि आउने त फेरि आउँदै हुनुहुन्छ, हाम्रो त खाजा पनि खान दिएन, त्यत्तिकै लगेर भातमा ठोकाइदियो, अब के गर्ने ल भन्नुहोस् त मलाई है। समस्या यही हो, बडा गाह्रो छ म्यानेजमेन्ट गर्ने भन्ने कुरा बडा गाह्रो हुँदो रहेछ है। तथापि हामी अहिलेसम्म म्यानेजमेन्ट गर्दैछौँ। तर म यहाँलाई चाहिँ अनुरोध के छ त भन्दा हामी अरू बेलामा हाम्रो आफ्नो भाग्यले हाम्रो चाहिँ नङ्ग्रा र चुचो जे जति हाम्रो चाहिँ भाग्यमा लेखेर आएको छ, आफ्नो अनुसार चाहिँ जसको नङ्ग्रा दह्रो छ, जसको चुचो लामो छ, दह्रो छ, उसको जीवन चाहिँ सायद धेरै उन्नति प्रगति गरेको छ होला। हाम्रो भाग्यले चाहिँ कोही नङ्ग्रा चाहिँ सानो भएको, ठोडो पनि सानो भएको छ भने ऊ उसकै आफ्नै किसिमको हैसियत होला। तर जे होस् तर हामीले चाहिँ कमसेकम हामी वर्ष दिनसम्म आफ्नो धुनमा आफ्नो बाटो लागे पनि आफ्नो मेहनतले, आफ्नो भाग्यले, आफ्नो बल बुद्धिले खने खोज्ने जहाँ जसरी चाहिँ हाम्रो जीवन व्यतीत गरे तापनि कमसेकम यो वर्ष दिनमा तपाईँहरूलाई चाहिँ हामी माइतीले हाम्रो फुपू पुसाज्यू, हाम्रो दिदी भेना, बहिनी जवाइँ, भान्जा भान्जीहरूलाई चाहिँ कमसेकम एकपटक सालमा तपाईँहरूको दर्शन गर्न र सम्मान गरेर चाहिँ मिठो नमिठो अब जे होला, मिठो मसिनो खस्रो जे होला, हाम्रो आफ्नो गच्छेले भेटाए अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहिँ हामी तम्सँदाखेरि पनि सायद कता कता आज एक दिनको दिन चाहिँ मेरो फुपू प्रसादज्यूले, मेरो दिदी भेनाज्यूले, हाम्रो चाहिँ के अरे बहिनी जवाइँले, हाम्रो भान्जा भान्जीहरूले चाहिँ कमसेकम एक दिन त चाहिँ यी मामलीलाई, यी माइतीलाई, यी ससुरालाई चाहिँ एक दिन त छुट्याइदिनुहोस् न। यो एक दिन छुट्याउनु पनि बडो कन्जुसाइ पो भयो कि भन्ने पनि कता चिन्ता लाग्छ भने फेरि कता कता तपाईँहरू कति कहाँ कहाँबाट चाहिँ सायद नेपालमा मात्रै नभएर नेपाल बाहिरबाट पनि मामुली चिजको हाम्रो चाहिँ के अरे हामीलाई निम्तो छ, मेरो माइतीको मलाई निम्तो छ, मेरो ससुरालीको मलाई निम्तो छ भन्दा तपाईँहरू पाल्नु हुनेहरूलाई चाहिँ फेरि हामीले तपाईँहरूको चाहिँ कति मेहनत र कति माया र आस्था र ममताले तपाईँहरू आउनु भएको छ, कता त्यसलाई चाहिँ फेरि हामीले त्यो अनुसारको चाहिँ स्वागत गर्न सकेन कि भन्ने चिन्ता पनि हामीलाई उत्तिकै छ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम आज एक दिन तपाईँहरूले चाहिँ माइतीलाई, ससुरालीलाई, मामलीलाई चाहिँ समय दिइदिनुहोस्।
र यसपछि हामीले आजको यो औपचारिक कार्यक्रमलाई उद्घाटन गर्न गएका छौँ र यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि क्याप्टेन कर्णबहादुर प्लनेरोलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई सम्मानतिर लैजाँदैछौँ। सम्मान गर्ने क्रममा अब यस आठभाई बाह्रघर प्लनेरो एकता सेवा समितिका 81 वर्ष, 80 वर्ष पुरा गरेर 81 वर्षमा प्रवेश गर्नुहुने हाम्रो वयोवृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम छ। तसर्थ मैले उहाँहरूको नाम सरस्वती सुनाउँछु, कृपया यहाँ आएर उहाँहरूले सम्मान ग्रहण गरिदिनु होला र सम्मान वितरण गरिदिनु हुन म प्रमुख अतिथि क्याप्टेन कर्णबहादुर गुरुङज्यूलाई प्लनेरोलाई अनुरोध गर्दछु। र 21औँ वर्षमा प्रवेश गर्नुहुने क्याप्टेन गुणबहादुर प्लने लामे कृपया आफ्नो सम्मान ग्रहण गर्न आइदिनु होला। पर्दबहादुर प्लने हो, घान्द्रुक 8।
पुस 15 तमो थे बचाड ल्होसार मादिना। पुस 15 तमो थे बचाड ल्होसार मादिना। छ्याब प्रिबत दिखे छ्याब ज्ञान त दिखे छ्याब प्रिबत दिखे छ्याब ज्ञान त दिखे। आसी मला चोदिना हो आसी मला चोदिना।
हो खाना मुले खानै टिले तमो छाप पिना तमु क्वे खेना तमु के पोना यो तमु कृतना तमु क्वे खेना।
म यहाँ निम्त्याउँदैछु नृत्यको लागि गीतको बोल छ तमुस्यो तनारू भन्ने गीतको बोल छ र म यहाँ निम्त्याउन चाहन्छु बहिनी सविता गुरुङ। अब यसपछि फेरि मैले पुनः अर्को कार्यक्रमलाई जोड्न चाहेँ। यस वर्ष हाम्रो भाइखालाका छोरा नाति छोरी चेलीहरूले एसएलसी पास गरेकाहरूलाई सम्मान कार्यक्रम छ। हुन त नेपाल सरकारले गत वर्षदेखि एसएलसीलाई चाहिँ अब ग्रेडिङ सिस्टम गर्दै अब एसएलसीको सट्टा एसइई सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर यसलाई अब परिवर्तन गर्दैछ। तैपनि यस वर्षसम्म भाइ खलकले ग्रेडिङलाई आधार मानेर उहाँहरूलाई उच्च शिक्षाको लागि हौसला होस् भन्ने हेतुका साथ हामीले हाम्रा छोराछोरीहरूलाई सम्मान कार्यक्रम राखेका छौँ र सम्मानको लागि हामीले यहाँ सानो उपहार पनि छ। त्यो उपहार ग्रहण गर्ने कृपया म नाम बोलाउँछु, कति पनि ढिला नगरिकन छिटो छिटो यहाँ आइदिनु होला। सिमरन लक्ष्मी प्लने, त्यस्तै सुमिन प्लने, अनमोल प्लने, मान्ता प्लने, श्रविन प्लने, आयुष प्लने, महित प्लने। क्याप्टेन गुणबहादुर प्लने दुर्लुक हुनुहुँदो रहेछ र कृपया उहाँ नयाँ सदस्य हुनुहुन्छ, यहाँ आएर तपाईँहरूले खदा ग्रहण गरिदिनु होला र खदा लगाइदिनु हुन हाम्रो यस भाइखालका वयोवृद्ध बाजे लेफ्टेनेन्ट देवबहादुर प्लनेलाई म अनुरोध गर्दछु। यसै क्रममा हामीले डाँडागाउँ युवा परिवारबाट पनि नृत्य कार्यक्रम आएको यसो हामीले सूचना पाएका छौँ। अब तपाईँहरूको समक्ष त्यो देखाउन बाँकी नै छ। अब तपाईँहरू समक्ष एउटा नृत्य लिएर आउँदैछन् भान्जी रोशनी गुरुङ, गीतको बोल छ लौ न यो मन।
कसो गरौँ अब मैले लाने हो कि पराईले।
फसाउँछ कि